नमस्कार, मैले यो श्रीमद्भागवत गीतामा पढेको कथा म तपाईहरुलाई सुनाउँछु, कस्तो लाग्छ अन्तिमसम्म सुन्नुहोस् है त। एकपटक हुटिट्याउ नाम गरेको चराले समुद्रको किनारमा फुल पारेछ र त्यो फुललाई चाहिँ समुद्रको छालले बगाएर लगिदिएछ। त्यसपछि हुटिट्याउले भनेछ मेरो फुल फिर्ता दिनु पर्यो भनेर, तर समुद्रले चाहिँ त्यो फुल फिर्ता दिएन्छ। त्यसपछि हुटिट्याउ चरालाई एकदमै रिस उठेछ र म तँलाई चाहिँ सुकाउँछु भनेर लागेछ। र उसले चाहिँ त्यो समुद्र सुकाउनका लागि चाहिँ आफ्नो चुच्चामा है, त्यो चराको चुच्चामा चाहिँ पानी क्याम्दै लिँदै किनारभन्दा बाहिर फाल्ने गरेको देखेछ। अब यो देखेपछि विभिन्न पन्छीहरूले उसलाई सम्झाएछन्, हामी एउटा सामान्य चरा भएर यत्रो यो कहाँ सुकाउन सक्छौँ, समुद्रलाई कहाँ सुकाउन सक्छौँ है, यो सकिन्न, यो व्यर्थको दुःख नगर भन्दाखेरि हुटिट्याउ नाम गरेको चराले चाहिँ के भन्छ भन्दाखेरि म यसलाई चाहिँ नसुकाई छाड्दिनँ भनेर चाहिँ निरन्तर लागिरहेछ, कसैले भनेको मानिन्छ। र यो दुःख देखेपछि एक दिन चाहिँ के गर्नुभएछ त, भगवान नारद आउनुभएछ र तिमीले यो के गरेको भनेर चाहिँ चरालाई सोध्नुभएछ। र चराले भनेछ यो समुद्रले चाहिँ मेरा फुलहरू बगाएर लग्यो र यसले फिर्ता पनि दिएन, म यसलाई चाहिँ नसुकाई छाड्दिनँ भनेर भनेछ चराले। त्यसपछि नारदजीले भन्नुहुन्छ यो व्यर्थैको दुःख नगर, यो दुःख गरेर केही फाइदा हुँदैन, तिमीले यो केही गरे पनि सुकाउन सक्दैनौ, यो दुःख नगर भनेर चाहिँ नारदजीले सम्झाउनु भएछ। त्यसपछि चराले भनेछ म यसलाई नसुकाई छाड्दिनँ, चाहे यो जन्ममा सुकाउला, नसके अर्को जन्ममा सुकाउला, नसके अझ अर्को जन्ममा सुकाउला, म यसलाई चाहिँ सुकाएरै छाड्ने हो, म निरन्तर चाहिँ प्रयास गरिरहेको छु भनेर चाहिँ उसले एकदमै त्यो चुच्चाले चाहिँ पानी बोक्दै समुद्रको किनारभन्दा बाहिर लाँदै फाल्दै गरिरहेको छ। अनि नारदजीले भनेको पनि नमानेपछि नारदजीलाई साह्रै यो चराको हालत देखेर दुःख लागेछ र उहाँ चाहिँ गरुड भगवान चाहिँ गएर चाहिँ एकदमै उहाँ गएर चाहिँ यो सबै कुराहरू बताउनु भएछ। तपाईँको चाहिँ यहाँ चराले यस्तो यस्तो फुल पारेको थियो र समुद्रले चाहिँ सुकाइदिएछ भन्ने सुनेपछि गरुडजी एकदमै रिसाएर चाहिँ बेगले आउन थाल्नुभएछ र त्यो आइसकेको देखेपछि चाहिँ के गरेछ, समुद्र चाहिँ थरथर कामेछ र चाहिँ उसको भुटीट्याउको फुललाई चाहिँ फिर्ता दिएछ है। यो कथाको तात्पर्य के हो भन्दाखेरि कुनै पनि काम है मान्छेले असम्भव छ, यो सक्दैनस्, तेरो बसको होइन, तेरो क्षमताको होइन, यो कुराहरू चाहिँ भनिरहन्छन्। मान्छेले चाहिँ त्यो कामबाट टढाउन खोज्नेहरू होइन, काम बिगारिदिन खोज्नेहरू धेरै हुन्छन्, हिम्मत नदिनेहरू, हिम्मत भएको हिम्मत पनि मारिदिनेहरू धेरै हुन्छन्। तर आफ्नो निरन्तर आत्मविश्वास र हिम्मतका साथ होइन निरन्तर रूपमा चाहिँ लागियो भने आफूले गर्न नसके पनि भगवानको कृपाले चाहिँ त्यो काम चाहिँ सफल हुन्छ भन्ने कुराको चाहिँ यो एउटा राम्रो चाहिँ सन्देश दिएको कथा हो। हस् त कस्तो लाग्यो कमेन्ट गर्नुहोला। धन्यवाद, नमस्ते।